नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई मासुको अचारलाई कसरी स्वादिलोसँग बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। यसरी बनाएको मासुको अचारको स्वाद त मिठो हुन्छ नै, साथै यसलाई लामो समयसम्म स्टोर गरेर राख्न सकिन्छ। ल अब सुरु गरौँ है त यो स्वादिलो मिठो मासुको अचार बनाउन। मासुको अचार बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ लिएको छु लगभग 1 केजी जति कुखुराको मासु। सबैभन्दा पहिला मैले यो मासुमा चाहिँ बेसार राखेँ, त्यसपछि नुन स्वादअनुसार अनि एउटा कागतीको रस। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यसरी कुखुराको मासुमा पहिले नै नुन र कागती मोल्दाखेरि यसमा रहेको एक्स्ट्रा पानी सोस्छ, साथै मासु पनि अलि साह्रो हुन्छ, जसले गर्दा मासु चाहिँ लामो समयसम्म स्टोर गरेर राख्न सकिन्छ। अब यसलाई आधा घन्टाको लागि यत्तिकै राख्नुपर्छ। त्यसपछि अब म यहाँहरूलाई मासुको अचारको लागि चाहिने मसला बनाएर देखाउँछु। यसको लागि मैले प्यानमा राखेँ 1 टेबल स्पुन जिरा, धनियाँ, सौँफ, आधा टेबल स्पुन जति ज्वानो, त्यस्तै तोरीको दाना, मेथी, टिमुर, त्यस्तै मैले यसमा 1 टेबल स्पुन जति तिल पनि राखेँ। यसलाई चाहिँ 1-2 मिनटसम्म भुट्नुपर्छ। अब यो मसलालाई सेलाउन दिने। मसला सेलाइसकेको छ। अब यसलाई पिसेर पाउडर बनाउनु पर्छ। हाम्रो यो अचारको लागि चाहिने मसला रेडी भइसकेको छ। त्यस्तै अब यो चिकन पनि फ्राई गर्नको लागि रेडी भइसकेको छ। चिकन फ्राई गर्नको लागि मैले यहाँ तेल तताइसकेको छु। अब यो चिकनलाई चाहिँ रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यत्तिको भएपछि चिकन राम्रोसँग फ्राइड भइसकेको छ। यसलाई पेपर टावलमाथि राख्ने। हाम्रो यो सबै चिकन फ्राइड भइसकेको छ। अब म यहाँहरूलाई मासुको अचार बनाएर देखाउँछु। मासुको अचार बनाउनको लागि मैले यो प्यानमा 3 टेबल स्पुन जति तोरीको तेल तताउन राखेको छु। तेल चाहिँ आवश्यकता अनुसार थपघट गर्न सकिन्छ। त्यसपछि मैले यसमा राखेँ 4 टेबल स्पुन जति अदुवा लसुनको पेस्ट। यसरी अदुवा लसुनको पेस्ट राखेर मासुको अचार बनाउँदाखेरि चाहिँ मासुको अचारको टेस्ट एकदमै मिठो हुन्छ। अब यो अदुवा लसुनलाई चाहिँ 2-3 मिनटसम्म भुट्नुपर्छ। अदुवा लसुनलाई एकछिन भुटिसकेपछि अब यसमा मैले राखेँ 1 टिस्पुन बेसार, 2 टिस्पुन रातो धुलो खुर्सानी, 1 टिस्पुन चिल्ली फ्लेक्स। यदि यहाँहरूलाई पिरो मन पर्दैन भने धुलो खुर्सानी नराख्नु भए पनि हुन्छ। अब यो बेसार र रातो धुलो खुर्सानीसँग यसलाई अर्को 1 मिनट जति भुट्ने। अब यसमा अघि हामीले बनाएर राखेको मसला पनि हाल्ने। अब यो मसालालाई चाहिँ अर्को 3-4 मिनटसम्म पकाउनुपर्छ। मसला अलि सुक्खा भयो जस्तो लाग्यो भने यसमा तेल थप्न सकिन्छ। मैले चाहिँ यसमा अर्को 2 टेबल स्पुन जति तेल थपेँ। त्यस्तै मैले यसमा नुन पनि राखेँ। चिकनमा चाहिँ पहिले नै नुन राखेकोले नुन चाहिँ अलि विचार गरेर राख्नुपर्छ। मसला राम्रोसँग पाकिसकेको छ। अब यसमा अघि हामीले फ्राइड गरेर राखेको चिकन राख्ने र अब यो चिकनलाई चाहिँ मसलासँगै 4-5 मिनटसम्म पकाउनुपर्छ। त्यसपछि मैले यसमा राखेँ एउटा कागतीको रस। यसरी मासुको अचार बनाउँदाखेरि यो मसला मात्रैको स्वाद पनि एकदमै मिठो हुन्छ। अब हाम्रो यो चिकनको अचार चाहिँ रेडी भइसकेको छ। अब यो अचारलाई सेलाउन दिने।
सेलाइसकेपछि यसलाई चाहिँ एयरटाइट कन्टेनरमा राखेर स्टोर गर्न सकिन्छ। यो अचारलाई चाहिँ चिसो ठाउँमा स्टोर गरेर राख्यो भने यसलाई 6 महिनादेखि वर्ष दिनसम्म स्टोर गरेर राख्न सकिन्छ। मलाई आशा छ यहाँहरूलाई यो मासुको अचार बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.